हामीले पैसा चढाएर ढोग्नुपर्ने हो र उहाँलाई? उहाँ के अब पशुपतिनाथभन्दा पनि ठुलो हुनुभयो? अब उहाँलाई लाज हुनु पर्दैन, शरम हुनु पर्दैन कि समस्या छ भने समस्या छ भन्नु पऱ्यो। उहाँ गफ नै चाहनुहुन्न कि उहाँको अनुहार हेर्न आएको हामी? हाम्रो काम छैन। नागरिक हो, जनता डुब्नु हाम्रो ध्येय नै त्यही हो।
जनता डुब्नु भएन है सर, मुख्य कुरो जनता डुब्नु भएन।
यदि यो आयुक्तको कार्यालयबाट हाम्रो माग सम्बोधन हुन सकेन भने हामी सिंहदरबार पनि घेर्न जान सक्ने ताकत छ, हामी घेर्न जान्छौँ।
कपनका प्रतिनिधिहरू, स्थानीयवासीहरू, बुढानीलकण्ठ नगरपालिकाका मेयरदेखि कतिपय सांसद समेत काठमाडौँ उपत्यका विकास प्राधिकरणको कार्यालयमा धरना बस्न आएका छन्। भनेको मेयरभन्दा माथि उहाँ,
अब करिब करिब अब हेर्दाखेरि त्यही नै हो।
सांसद मन्त्रीभन्दा माथि। चाक्सीबारीमा गएर त हस् म एक हप्तामा गर्छु भन्नुभएको रहेछ उहाँले, गर्नु भएन,
भने हो, अब गर्नु भएन।
खोला खोलौँ न त, ओपन गरौँ। खोला 20 मिटर होइन 50 मिटर गरौँ, तर त्यहाँको नागरिकलाई सुकुम्बासी त बनाउन पाइएन नि, पाइयो।
पाइएन। सरकारले उचित क्षतिपूर्ति दिनुपर्छ, मुआब्जा दिनु पर्यो।
तिनीहरूलाई उचित क्षतिपूर्ति दिउँ, व्यवस्थापन गरौँ, यो सधैँको लागि समस्या समाधान भयो त। खोलौँ न त, के त्यसको लागि त हामी पनि एग्री हो। तर खोला खोल्ने नाममा, सस्तो लोकप्रियताको नाममा जनतालाई सुकुम्बासी बनाउन बालेन होइन, बालेनको काकाको पनि अधिकार, कसैको अधिकार छैन, यहाँ पाइँदैन, बुझ्नुभयो नि। चराको गुण बनाएर 36 रुपियाँ खर्च हुन्छ। हाम्रो माग सम्बोधन भएन भने हामी ताला लगाउँछौँ, त्यहाँ तालाबन्दी लगाउँछौँ, तालाबन्दी गर्छौँ, यहाँ ताला लगाउँछौँ, त्यसपछि हामी आमरण अनसन बस्छौँ। हामी पर्सि आन्दोलन गर्न आउने भनेको कुरा हामी मात्रै होइन, हामी चाहिँ जनता पनि आउँछन्। त्यो जनताले आएर ढुङ्गा हान्ला, तोडफोड गरेर त्यसको जिम्मेवारी हामी लिँदैनौँ। सम्बन्धित यहाँको आयुक्त सुभाष बस्नेतज्यूले लिनुपर्छ। हामी किन जिम्मेवारी लिन्छौँ? उहाँ आउनु पर्दैन। उहाँ कार्यालय आउने समय कति हो, जाने समय कति हो भन्ने कुरा नागरिकलाई थाहा हुनु पर्दैन।